हेलो दर्शक नमस्ते सम्पूर्णलाई, म रोयललाई फेरि पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु। तपाईहरुलाई रोयल शिव भ्लगमा चाहिँ फेरि पनि स्वागत छ।
कस्तो पानी पऱ्यो
आज हाम्रो विशेष के छ भने हामी चाहिँ एकदम जङ्गलमा छौँ।
है।
यहाँ चाहिँ एकदम पानी परेको छ। आज चाहिँ हाम्रो भाले बन्दैछ, चिसोमा सुप खाने ऊ भइसकेको छ, पुरो पानी परेको छ यहाँ चाहिँ है गाइजहरू। अनि आज चाहिँ हाम्रो फेरि नयाँ तरिकाले बन्दैछ। आज हामी 7-8 जना छौँ। चिट्ठा टिपेर चाहिँ टक्कै मैले चिट्ठा बनाएँ।
पानी परेको अवस्था छ।
चिट्ठा बनाएर टक्क त्यसको चाहिँ अब मैले चिट्ठा टिपाइसकेको छु। कसैको आगो बाल्ने, कसैको भाले बनाउने, कसैको खाना बनाउने, कसैको दाउरा खोज्ने, कसैको भइसकेको छ। तपाईँ अनि भात पस्किने भइसकेको छ है। हेर्दै गर्नु होला, रोयल शिवलाई चाहिँ एकदम फलो गर्नु होला।
मेरो चाहिँ खाना बनाउने
फेरि फेरि म रोयल शिव आउने नै छु नयाँ नयाँ भिडियो लिएर है। गाइजहरू हेर्दै गर्नु, सपोर्ट गर्दै गर्नु होला। अहिले चाहिँ हामी यहाँ क्याम्पमा छौँ। अब म 2-4 दिन क्याम्पमा बस्छु।
अहिले दाइको अनुहार खोल्नु।
फेरि फेरि हाम्रो यता भाइहरू पनि आइसक्यो, सबैजना हामी चाहिँ लागि परेको छौँ है। ल गाइजहरू भन्दै हामीले चाहिँ भिडियो
म चाहिँ खाना बनाउने कुखुरा पोल्ने
आफ्नो आफ्नो भाइहरू छ, आफ्नो आफ्नो काम गर्नेछ साथीहरूले चाहिँ भन्दै मैले मेरो भिडियो चाहिँ गरेँ।
ए दुई दुईवटा छ
चिठा टिपेर आज हामी भेना चाहिँ आगो बाल्ने है, पुरा आगो बाल्दै हुनुहुन्छ है। हामी चाहिँ 7 जना छौँ। 7 जनामा चाहिँ आफू आफू चिठा टिपेर आगो बाल्ने अब कार्यक्रम भइसकेछ। मेरो भिडियो चाहिँ अगाडि बढिसकेछ, हेर्नु होला। पुरा आगो बल्दैछ
आइज दादा, आगो बालेर त खतम बनाए
एकदम। आज पानी परेको छ। आगो बालिसक्नु भयो भेना?
बालिसक्यो
टेक्निक त है भेनाको आगो बाल्ने त, पेप्सी चलाउनु पनि सक्नुहुन्छ नि फेरि त।
अनि पर्दैन।
ल आगो बलिसक्यो है। यो त हाम्रो भेनाको काम चाहिँ अब ड्युटी ल सकियो, यति हो बुढोको चाहिँ।
यो हो मेरो
बुढोको ड्युटी यति।
टोपी।
के गरेको हो तर विषय तपाईँ त मान्छे त मठिया छ।
ए चक्कु कहाँ थियो?
ल हाम्रो चाहिँ अब चिट्ठा अनुसारले काम हुँदैछ यहाँ चाहिँ घराप्पै।
भाले बनायो है, भाले हो, भाले बनाउने कार्यक्रम भयो हाम्रो।
फेरि एउटा होइन नि भाले दुईवटा।
दुईवटा भाले छ,
आज रिल्याक्स हुने भयो।
अझ रिल्याक्स पनि हुन्छ, जे पनि हुन्छ।
आज पानी अनि दिनभरि काम गरियो, ठिक्क पानीको काम गर्दा, तर आज सुप है दामी हो।
दामी हुने भयो। के भन्छ कसम गर्ने हो।
के हो त गर्ने
ठिक छ, दुईवटा भाले बनाएँ हामीले।
तर हाम्रो मेल मिलाप राम्रो छ है, जे जे भए पनि।
घराप्पै पनि दाइ
शिवराम भाइले दुईवटा भाले खुवायो, धेरै खुसी लाग्यो। अझ कसमा त्यो
घराप्पै।
त्यो त अनि खुसी मान्नु पऱ्यो नि, साउदी जस्तो मान्छे अनि
खुसी लाग्यो यार। अब भोलि फेरि एउटा खसी काट्ने कुरा के रहेछ, ठिक छ।
घड्याप्प
यो चाहिँ हाम्रो क्याप टोपी लाउने भेनाजुको तर्फबाट आज लिएको पुरै
यो खालको चाहिँ मान्छे साह्रै मजा लाग्यो। दुईवटा भाले के खुवायो कसम होला।
मेरो तर्फबाट घड्याप्पै सुँगुरको मासु
सुँगुरको मासु लिएको छ हाम्रो पुरै। बकाइदा हाम्रो चाहिँ फेरि व्यवस्था साथ छ नि गाइजहरू। हेर्नु यस्तो जङ्गल छ त, यहाँ त करोडौँको माल छ नि फेरि। यहाँ एउटा भाले बनाउन 2 जना लाग्छ मान्छे, 4 जना बसेको छ, उनीहरूले दुई दुईवटा बनाउनुपर्छ।
आफूले आफूले केटा
खोइ खोइ मेरो फुक्ने काम
फुक्न हो, तेरो फुक्ने काम
काम होइन।
ए मेरो फुक्ने काम
त, तेरो फुक्ने काम हो कि साँच्चै सिधै हो, ठिक भन्छ नि फेरि होइन?
के गर्छस् केटा, अब भाग्य त तेरो त्यस्तै भेटेछ।
यो भेनाले मलाई दिएन नि यार बनाउने।
साह्रै राम्रो, एकजनाको फुकेको फुकेको, दुईजना बालेको बाले, यता दाउरा छिरेको छिरेको,
होइन राम्रो छ यार। अझ शिवरामले राम्रो भाले खुवायो खुवायो जिन्दगीमा कसम होला।
दुईवटा है
अझै खुवायो केटोले यार, खुवायो केटोले।
भयो।
यस्तो भाले बनाउने गऱ्यो पुरा खुसी लाग्यो मलाई त यार। राम राम बाबा, कत्रो फुक्यो हो तिमीले आएको।
आगो फुकाइ चाहिँ साह्रो मलाई मन पऱ्यो कसम, दिएको दिएको 1 घन्टासम्म के।
कसम होला। राम राम, त्यतिकै छिटो तिन तर्छ त।
अनि हातै झल्यो यार।
रवि सर ठिक छ, तपाईँ साँच्चै खुसी लाग्यो।
पहिला पहिला
कुखुरा फोऱ्यो है,
एउटा फोर्नु थाल्यो, अब एउटा चाहिँ पाक्दैछ है,
पाक्दै थियो एउटा।
आयो है सुँगुर बङ्गुर बङ्गुर।
अझ हामीसँग दुईटा लोकल
एउटा सुँगुर चोचे।
सोचे
चचे हामीले चाहिँ अझ यो तरिकाले हामीले खुवाउँदै छौँ।
घोडापे भएन मिस्टर कोला चाहिँ।
हालमा हो क्या कति बोल्छ त्यहाँ
आन्द्रा काटी लाग्दैन
काट्दैन।
त्यसपछि को हो भन्दै
कसम ल हामीले अझ यो हाम्रो शिवराम भाइकोदेखि तर्फदेखि
चिनिहाल्छ सबैले है।
त्यही त
अझ साइड क्लियर भएको अनुसारमा गोरुले दुवटा अनि हाम्रो
यो आन्द्रा भोलि खानुपर्छ ल उमा, पुरा आन्द्रा र ऊ
यो फल यो चाहिँ साह्रै राम्रो, एक नम्बर यो चाहिँ है।
एक नम्बर हो। त पोलिहाल्नु है
यो चाहिँ शिवराम
फलो खै त फले
भेना चाहिँ मिस्त्री आजको।
को लागि यो दुईटा कुखुरा बनाउनु लास्टै कुखुरा साह्रै राम्रो ल्याएछ हाम्रो काले भाइले। शिवरामले पठाएको कुखुरा साह्रै राम्रो ल्याएछ केटोले।
घडापे होला र।
यहाँ आम्मामा यहाँ दामी
ए
फेरि भेना फसिन्छ हौ है,
दामी ल्याएछ हो साँच्ची। साइडमा यस्तो मालिक भयो भने धेरै धेरै राम्रो हुन्छ हौ शिवराम जस्तो।
सँगसँगै हेर्नुहोस् है।
20,000को बिल उठ्यो भने चार्जर तिर्ने केटो यहाँ साह्रै मजाको छ। दुईवटा भाले हाम्रो बनाएको छौँ फुल ट्याप्पसँगले। हामीले चुप्पीले पुरा खुकुरी नभएर
मोटे आइपुग्यो हुन्छ दादा, मोटे आइपुग्यो हुन्छ हौ, आइपुग्यो भए हुन्छ नि।
खोइ होइन ठिक छ, हामीले खुसी लागेको छ। हाम्रो भाइले धेरै हामीलाई धेरै सहयोग गरेको छ।
अहा पानी पर हो
पानी है मारेँ मैले।
त्यो भाइले हो 1 किलोको 2 किलोको जम्मा केटोले अब
रोयल सिप हो।
कहाँ एक एक किलोको हौ, 6000को भाले पनि एक एक किलोको हुन्छ
काट्नु पऱ्यो नि, त्यो अचानक भएन हौ।
हुन्छ कसम। यो गरिबको जिन्दा हो कि झुपर यहाँ बास हो कि भेना?
यो
यस्तोमा चाहिँ राम्रो देखिन्छ भेना कसम। यो धु त भाइ कसम त धु, अब काले भाइले अब धुँदैन जस्तो लागेन मैले कसम पनि।
ल
अब त्यसलाई ए यो दाउरा माथि हालौँ न, कसले गर्छ।
ल ल हामीले 4.5 किलोको भाले काटेको छौँ।
आज खुवायो ठेकदारले है घेरप्पा
ठेकेदारले खुवायो। अरूभन्दा पनि मोटे भाइ खुसी भएको छ। यो फिलाई काट्नु पर्यो,
काली भाइ रक्सीले त अब म खाने न केही, अब म त रबिन दाइ कहाँ छ?
छैन भन्न। ल हामीले यसरी काटेछौँ मासु।
पऱ्यो होला देऊ न केटोलाई।
त्यो मासु झिक्दा भोक लागेर यहाँ
पानी परेको छ एकदम।
हाम्रो शिवराम भाइले भाले भाले काटेको साह्रो छिपेको छ।
अलिक चकचक छिर्नु न
यो कति बोल्छ या के त, मैले काम गरेको बेला यार दिमाग खराब
ल यो साथीहरू भाले पनि काटिसक्नु आँट्यो।
सक्न आँट्यो भाले। हामी यो
अब जङ्गलमा चाहिँ यस्तै हो, राम्रो अब बनाउन सकिँदैन एकदम।
साबुन तल सक्छ होइन?
फेरि पानी छ होइन, टक्कै पानी पऱ्यो। अब यो चाहिँ सानो छ गोठ पनि, हामी बस्ने घर पनि सानो छ, यो किचन।
त्यहाँबाट पानी लगाइदियो ल, म थाहा सनक्क भिड्नु खै त छोड्नु।
लगभग फेरि हाम्रो भेनाजु अब ड्युटी सकिन है।
अब सक्न नि मेरो,
आगो फुक्ने यतै काम थियो होइन चाहिँ
तर मैले भाले बनाइदिएँ। मैले
पानी अघि पर्नुभन्दा अगाडि लिएको छ कि छैन?
के
ए त्यसो भए म भात मजाले हान्छु त्यो प्रकाशको होइन।
त्यो पाँचजना लिएको छ हाम्रो यहाँ आर्मी हलदार उता, यता अर्को आर्मीको भर्खर असहाय भएको छ। मैले चाहिँ एकदम टाढोबाट खिचिरहेको छु भिडियो चाहिँ, नजिकमा खिच्ने अलिकति अवस्था भएन। लास्टै पानी परेकै गाइस आज चाहिँ फेरि तपाईँको अघि 1 बजेदेखि पानी परेको, त्यसले गर्दा गाह्रो भइरहेछ।
तल खोला पनि देखाइदिनु।
शिवराम ठिकै छ। अब 2 लाखमा अब 50 तिमीले होइन दियो भने भइगयो।
अँ ल
त्यो 2 लाख अब भाइ भइगयो त। साह्रै मजा के
साह्रो मजाको छु।
के गर्छ त त्यो नगर्ने भाइ त कस्तो खराब मान्छे
होइन अघि बुढालाई मुटु कलेज चाहिँ कहाँ लग्यो हो तिमीले यार? घेराप्पा जिबेको नाम गर्दै।
मोटु कलेजो उसलाई मिचिक्क बनाउँछौ खान्छौ रुमभित्र बसेर।
को किन्थे खोइ बोतल बोतल थियो त नि।
भन्छ भन्छ तिमी खायौ,
यहाँ राख्दा हुँदैन यहाँ।
माथिल्लो छेउ बरु खानाको है
तिमी खायौ कलेजो, खायो कलेजो
अनि
अघि भन्नु पर्थ्यो नि त, खै भन्नुहुन्छ
खाएकै थियो त होइन।
खाएको मैले।
खाएकोले खायो, यो केटो खायो अलिकति होइन, अलिकति शिवराम खायो अरे चिबराम खायो अरे भयो कुरो सिधै गयो त नि।
अँ
अनि तर
बोतलमा योमा होइन अर्को सानोमा।
बोतल सानो बोतलमा हाल्नु सबैलाई चाहिँ हुन्छ क्या।
यहाँ हो तपाईँलाई दोस्रोमा रवि र प्रकाश हो।
लगाइदियो केटा। आमामामामामा।
से यहाँ चारवटा पखेटा चारवटा खुर्सानी कहाँ गर्छु म?
अनि खाएको तिमीले हो कि बोलेको त मैले हो नि त बाबा।
खाएको जाता। बाबा भन न मुला।
योलेसम्म त 6वटा खोइ
फुटेको चाहिँ कताको भन्नु? त्यो फुटेको त 100 रुपियाँ माग्नु छ त। भोलि फेरि 500 रुपियाँ हो, 1500 रुपियाँ देखाएको 1400 रुपियाँ होला।
अनि काले कहाँ मऱ्यो? काले कहाँ मऱ्यो?
मरिसक्यो काले त।
काले
ल
ल
खोला तर्नु नसक्ने रहेछ हौ मोटे भाइले, खोजाइ नहुने रहेछ।
अब हाम्रो चाहिँ खानासाना नि पाकिसकेको छ। अब खाना खान आँटेको छौँ। हामीले चाहिँ पुरा साथीहरू पुरा व्यवस्था गर्दैछ राप्पैसँगले।
लगाइदेऊ होइन, खाएको खान्छु नखाएको फ्याँकिदिन्छु
ए
भाइ
बरु।
नकुले मासु पनि बढ्छ है।
जीविराम दाइ चाहिँ ठिक छ है मान्छे।
अल्पकालीन जिन्दगीको दीर्घकालीन सम्झना।
झोल हाल्न
अघि हामी नखाना धेरै थियो।
भाइ यहाँ राखौँ त भात,
अलिकति लोकल
झ्याङ नगर न, यहाँ छ त।
होइन मोटे मात्रै सेतो थिएछ केटा त के खायो तिमीहरू त हिँड्छ केटा जति सेतो निकाल्छ त्यति।
होइन म ह्यान्डसम छुइनँ दाइ, अलिक कपाल नमिलेर होला हौ।
अह
पुरा यसो गर्नु न हौ भन्नु न।
ए भात लगाउन हौ केटा।
केटाको पेट दिनु सुनेको।
आहा, नगर्नु नगर्नु भिडियो मलाई फेरि खाना पनि फेरि।
ओहो अब के गर्नु, ए भयो मुला कत्रो लगाएको राम्रो।
पानी ल्याउन हो जातमा घाँस मार्का
कालीलाई उठाउ है।
खानपिन सुरु हुन थाल्यो है यो हाम्रो होमस्टेमा।
यार।
भुटुवा त बुढोहरू त आज त नउठायो हौ।
हल नगर काले भाइ उर्साको हल नगर है केटा, खानु फेरि अब पुग्दैन।
ए झोल लगा न हौ केटा अलिक। ए सबै दिएन मलाई, अरू फेरि लगाइदेऊ न।
अरूलाई भनेको
यस्ता हक।
म त खतरा हाँस रोकेर
ए नकुल त हामी कता
ल भन्दै अब बाटो लागौँ है त
मसला हुनु होला।
काले भाइ
हामी, बाटो लागौँ है त अब हामी गएँ है त म यता।
नकुल भाइ तिमी खाना खान लागेन उता भने मैले सामान लिएर आउने माथि
हजुर ल म रक्सीहरू ल्याउनु जान्छु।
बास लगाएको त हिजो जाम हुन आइसक्यो।
यो मासु चाहिँ कस्तो खालको हो?
बुटवल डिक्कीसँग भुटुवा झिकेर खायो चुवा चाहिँ हराउँदछ अलिक।
तातो भएर खानै सक्दिनँ नि यार।
तर चुवा त्यो बस त्यो झोल चाहिँ
उसले ओइ कालीलाई उठाउ न, कालीलाई। तातो भयो यार।
प्रकाशे लिने पानी मुला घाँटी मार्को छोडेन
लुएर बुढा।
कस्तो के अरे घाँटी मार्को पानी आमामा खोइ पानी पानी लिने मुला
ल ल ए दिइहाल दिइहाल अल्छी छ।
कस्तो के अरे लिने पर्दैन पानी हावा त घाँटी मार्केर
झ्याप्प भन्नु न।
के गर्छौ केटाहरू यार तिमीहरू यार? अन्त कुन रहेछ यसो गर्दा यार? हावा तातो र
तातो र भेना चाहिँ बुढो स्याक भइसकेछ बुढो।
हुँदैन हेर केटा हो, सुँगुरमा सुताउनु पर्छ नुन पनि देखेर त्यो के गरेको
भेना त
लास्टै बेचे तिमी आयो के हो उता।
कहाँको हो यो प्रकाश? कहाँको प्रकाश?
त्यहाँ जर्सी ल्याएर मेरो ए गोटी कोट्याइन्छ देऊ न हौ।
ले हो बदल कस्तो मैले लपरे म खाएकै
अल्पकालीन जिन्दगीको दीर्घकालीन सम्झना कस्तो अरे दाइ? अल्पकालीन
अल्पकालीन जिन्दगीको दीर्घकालीन सम्झना।
गुन्द्रुक र आलुलाई बाई बाई, कुखुराको मासुलाई हाई हाई भन्दै यसरी मुठाउँ भनेको तातो भएर खानै सकिएन।
मेटाइ
झोल लगा न हो मोटे भाइ, यहाँ लगा न केटा।
यता ल्याउन हौ, पोखिन्छ ल्याउँदा यहाँ ठाउँ हेर न हौ,
ओ मच्छर पनि पाउँदैछ टोको।
स्याबास,
नकुल भाइ त्यो चाहिँ मा कसम
अब एक जरो लगा न केटा।
भात खान।
यो केटालाई चाहिँ म आज पा खुवाउँछु है।
पश्चिम भाइ
तिमी पौडिन सक्दैनौ खोलामा भाइ, कसम पनि। पश्चिम भाइलाई त मैले बोकी निकालेको होइन।
होइन हो, अन्त चुली के चुली हो? दिमाग खराब यार।
खाना खानुहुन्छ।
अन्त के गरेको हो?
यो भनेको हिमाल चुच्री हो, यसलाई भन्छ साउने डाँडा।
बाबा
बाबा
झण्यामै
हाने मैले त
अनि दुख्छ त अनि हानेर?
ए भिडियो त्यसो गर्ने होइन होला हौ काले दाइ,
कहाँ गोर्खालाई दुख्छ त हौ केटा यार।
माथि टाउकोबाट भिडियो खिच्ने होइन।
अनि काठको मुढामा बसेर हान्नु भएछ नि त दाइले। अनि हान्नुपर्छ हान्नुपर्छ।
अल्पकालीन जिन्दगीको दीर्घकालीन सम्झना खाएँ मैले।
जरबाटै हानिदिइहाल्नु भएको तपाईँले चाहिँ।
हजुर हो हजुर, मैले हानिदिइसकेँ।
उनीहरूले हिमाल
अनि के हो यो हिमाल हो कि सगरमाथा हो? अनि
यो तराईको माटो
सगरमाथा जस्तो छ त हो अनि नकुल भाइ यार।
मासु भात पड्काउने, भोलि मुढाको छाला फर्काउने।
अनि मोटे भाइ अनि के हो रुपी हो तिमी भाइ?
काले गरेको कि न्यु खोज्न आएको? यो केटोलाई चाहिँ अलिक सम्झाउन।
अहिले
आइदिएको रिस सर्पाको विष एउटै हो।
बुझ भाइ कुरो। ओ इन्द्रको बाप इन्द्रे,
होइन यो बुढो चाहिँ भात खाएर हल्लिन्छ कि नखाए हल्लिन्छ।
बुढाले पैसा काट्ट धुरीतिर लुकाउँछन् भिजेर ध्वस्ता।
अँ भएन त्यो बुढो कसम 1 केजी मासु खाएको कसम हालेको।